आफै सहकारी ठगी गर्ने, अरूलाई मुख सार्ने।
संसदको दोस्रो ठुलो दल एमाले गएको असार 31 देखि एमाले सरकारको नेतृत्व गरिरहेको छ र प्रधानमन्त्री छन् अध्यक्ष केपी शर्मा ओली। त्यसो त त्यसअघि पनि एमाले सरकारमै थियो। सरकारमा भएको मात्रै होइन, सरकारकै नेतृत्व गरेको एमाले 7 मङ्सिरमा काठमाडौँमा शक्ति प्रदर्शन गर्यो। जागरणका लागि जनसभाको नाम दिए पनि उसको उद्देश्य प्रष्ट थियो, सरकारको बचाउ र विपक्षीमाथि प्रहार।
अहिलेको समीकरणलाई कसैले हल्लाउन सक्ने छैन, अहिलेको सरकारलाई पनि कसैले हल्लाउन सक्ने छैन। किनभने अहिले सरकार कुनै कमिसन खोरी गर्नका लागि सरकारमा गएको होइन, भ्रष्टाचार गर्नका लागि होइन, कमाउनका लागि होइन, आफ्ना मान्छे पोस्नका लागि होइन। सबै ठाउँमा आफ्नाहरू भर्ती गर्ने, मेरिटोक्रेसीका गफ लगाउने, आफ्ना मान्छे भर्ती गरेर आफ्नाहरूलाई अकुत सम्पत्ति थुपार्ने। म विभिन्न पार्टीका नेताहरू साथीहरूलाई भन्न चाहन्छु, तपाईँहरू नेकपा एमालेतिर औँलो ठडाएर बोलिरहनु भएको छ। तपाईँहरू के साँच्चै बहस गर्न सक्नुहुन्छ नेकपा एमालेसँग? तथ्य प्रमाणका आधारमा बहस गर्न सक्नुहुन्छ?
यही सभाबाट एमाले 16 मङ्सिरमा हुने स्थानीय चुनावमा पार्टीका उम्मेद्वारलाई भोट पनि माग्यो। चुनावमा भोट माग्नु एउटा विषय होला, तर सरकारकै नेतृत्व गरेको दलले यसरी राजधानीमा मान्छे ल्याएर विपक्षीमाथि कटाक्ष गर्नु उचित भयो होला र? सरकारबाट नागरिकले सहज रूपमा सेवा पाइरहेका छैनन्। रोजगारी सृजना नहुँदा देश निर्माण गर्ने युवा शक्ति दिनानुदिन बाहिरिरहेको छ। यस्तो बेला सरकारले कुनै योजना बनाई कार्यान्वयन गरेर आलोचकहरूलाई व्यवहारबाट जवाब दिनुपर्ने हो। तर कमरेड ओलीले सडक नै रोजे, पार्टीकै सभा रोजे। सभा सम्मेलन गर्न नपाइने भन्ने होइन, जनताले लडेर लोकतन्त्र ल्याएको त्यसैका लागि हो। दलहरूकै नेतृत्वमा लोकतन्त्र बहालीका लागि जनता सडकमा आएका थिए, तर अहिले न लोकतन्त्र खतरामा परेको छ न देशमाथि कुनै सङ्कट आइपरेको छ। एमाले सडकमा शक्ति प्रदर्शन गरिरहँदा त्यसको औचित्य पुष्टि हुन नसकेको एमालेकै नेताहरू बताउँछन्। पछिल्लो समय एमाले आफै विवादित बनेको छ। भाटभटेनीका साहु मिनबहादुर गुरुङबाट जग्गादान लिएको विषयमा विपक्षी दलले मात्रै होइन, समाजका जान्ने बुझ्नेहरूले पनि ओलीको आलोचना गरिरहेका छन्। यही आलोचनालाई विषयान्तर गर्न एमाले सभाका नाममा शक्ति प्रदर्शन गरेको कतिपयको बुझाइ छ। हेक्का राख्नुपर्ने विषय त के छ भने यी ठूला दलहरूलाई नै निकट विगतको अनुभव भने राम्रो छैन। 10 भदौमा टुँडीखेलमा ओली र देउबा विरुद्ध नारा लाग्यो। महिला साफ च्याम्पियनसिपमा त्यस्तै भयो। समर्थक पनि छन् है भनेर देखाउन ओलीले 3 असोजमा दरबार मार्गमा कन्सर्टकै आयोजना गराए। त्यहाँ पनि ओलीको भन्दा बालेनको पक्षमा नारा लाग्यो। सम्भवतः दलहरूले यी घटनाक्रमलाई नोटिस गरेको हुनुपर्छ।